जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतबाट फरार भएका तीनजनै थुनुवा पक्राउ परेका छन्। बुधबार राति करिब 1 बजेतिर प्रहरी कार्यालयको थुनुवा कक्षबाट झ्याल तोडेर फरार भएका वीरेन्द्रनगर 6 का 26 वर्षीय रोशनराज रेग्मी, वीरेन्द्रनगर 3 का 20 वर्षीय सुनिल थारू र भेरीगङ्गा नगरपालिका घर भएका वीरेन्द्रनगर 11 बस्ने 21 वर्षीय सन्देश कसेरा पुनः पक्राउ परेका हुन्। फरार भएको 24 घण्टा नबित्दै प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी गोपाल रायमाझीले जानकारी दिनुभयो। उहाँका अनुसार रेग्मी र थारू वीरेन्द्रनगर र कसेरा भेरीगङ्गाको सप्तरीबाट पक्राउ परेका हुन्।
मेरै कमान्डमा सिभिलमा टोलीहरू परिचालित भएको थियौँ र सँगै प्रदेशको पनि सिभिल टोली र हाम्रो टोली परिचालित भएर तिनीहरूलाई विभिन्न ठाउँबाट फरक फरक समयमा समाउन सफल भएको थियो। जसमध्ये सन्देश बिटालु कसेरालाई चाहिँ यो भेरीगङ्गा नगरपालिकाको सप्तरी भन्ने जङ्गलमा लुकीछिपी बसेको अवस्थामा साँझ सबभन्दा अन्तिममा उसलाई समातेको थियौँ हामीले 6 बजेतिर। अनि अर्कोलाई सुनिल चौधरी भन्नेलाई चाहिँ सुनिल चौधरीलाई हामीले सुमेरी होटल नजिकबाट समातेको थियौँ। अनि अर्कोलाई चाहिँ सनियल लाइनबाट रोशन थापालाई चाहिँ सनियल लाइननिरबाट चाहिँ समाएर ल्याएर राखेका छौँ।
लागु औषध कारोबार अभियोगमा थुनामा रहेका उनीहरू फरार भएपछि दङ्गा नियन्त्रण प्रहरी गणमा कार्यरत प्रहरी उपरीक्षक भोला रावलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिएको थियो।